आइसकेका छौँ र हाम्रो माननीयज्यू पनि आइसक्नु भएको छ भने उहाँसँगै थुप्रै श्रमदाताहरू आइसक्नु भएको छ। निकै नै माहौल यहाँनिर तातिएको छ।
अब लागिसकेका छौँ, देख्न सक्नुहुन्छ। हाम्रो माननीयज्यू पनि
आउँदै हुनुहुन्छ श्रमदाताहरू। ल हेर्नुहोस् है, पछाडि थुप्रै आउँदै हुनुहुन्छ। हुन्छ। ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ माननीयज्यूले चाहिँ लाली गुराँस ल रोप्दै हुनुहुन्छ। ल है, ल पहिलो बिरुवा चाहिँ माननीयज्यूको हातबाट चाहिँ रोप्ने काम ल सुरु। अब यो दोस्रो बिरुवा रोप्दै हुनुहुन्छ उहाँहरूले। ए
ले गर्दाखेरि अब यहाँनिर हाम्रो माननीयज्यूकै नै विचारको कारणले गर्दाखेरि हामीले बिरुवा उपलब्ध गराएर चाहिँ आज वृक्षारोपणमा चाहिँ भेला भइरहेछौँ।
के चाहिँ कपिल भाइ यहाँ पनि रोप्नुपर्छ एउटा ग्याप भयो नि।
हजुर, तपाईँले पनि ल हेर्नुहोस् है हाम्रो सर, हजुरको नाम त के पो हो?
म गुरुराज सर।
गुड मर्निङ, नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू। अहिले फाइनल्ली हामी भेडेटार आइसकेका छौँ र हाम्रो माननीयज्यू पनि आइसक्नु भएको छ भने उहाँसँगै थुप्रै श्रमदाताहरू आइसक्नु भएको छ। निकै नै माहौल यहाँनिर तातिएको छ र हेर्नुहोस् है, निकै ठुलो सङ्ख्यामा चाहिँ आज श्रमदाताहरू चाहिँ भेला हुनुभएको छ भने यसरी हामी अगाडि बढिरहेको छौँ र निकै नै रमाइलो माहौल छ। यहाँको मौसम चिसो चिसो मौसम र कुहिरो पनि लागेको छ। अत्यन्तै सुन्दर, पूर्वको अत्यन्त सुन्दर ठाउँ भेडेटारमा छौँ हामी। ल हाम्रो यात्रा अगाडि बढिरहेको छ। ल यसरी चाहिँ अहिले हामी अगाडि बढिरहेको छौँ भने अत्यन्तै राम्रो सुन्दर र मौसम पनि निकै चिसो चिसो छ, रमाइलो माहौल छ, निकै खुसी पनि लागिरहेको छ मलाई। र यसरी चाहिँ हामी अगाडि बढिरहेको छौँ र अहिले ठ्याक्कै भेडेटारको चोकैमा आइसकेका छौँ। ल यसरी चाहिँ हामी देख्न सक्छौँ। ल अगाडि बढिरहनु भएको छ। ल हेर्नुहोस् है, यसरी यात्रा अगाडि बढिरहेको छ हाम्रो। आज चाहिँ विशेष गरेर लाली गुराँस रोप्नको लागि चाहिँ हामी आएका छौँ र
ठाउँतिर हामी अब लागिसकेका छौँ, देख्न सक्नुहुन्छ।
ओहो ल निकै नै राम्रो मौसम छ आज। कुहिरो लागिरहेको छ, शीतल छ। धरानतिर गर्मी हुन्छ तर भेडेटारमा चाहिँ यहाँनिर बाह्रैमासी शीतल जाडोको मौसम हुन्छ। यहाँनिर घुम्नको लागि अत्यन्तै राम्रो हुन्छ, बस्नको लागि राम्रो हुन्छ यहाँ, जसले गर्दा पनि अहिले निकै आनन्द भइरहेको छ। ल यहाँ श्रमदाताहरू अगाडि आइसक्नु भएको छ, हाम्रो ख्याम सरहरू। ल हामी यसरी अगाडि बढ्दैछौँ। निकै ओहो ल हेर्नुहोस् त, निकै नै मौसमले पनि साथ दिइरहेको छ, पानी परेको छैन, कुहिरो लागेको छ, शीतल छ, आनन्द छ। यो मौसम निकै गजबको छ, खुसी लाग्छ। यसरी चाहिँ अहिले देश बनाउने अभियानमा हामी लागि परेका छौँ। ल हेर्नुहोस् है, यसरी अहिले हामी बढ्दैछौँ र यहाँका श्रमदाताहरू पनि हुनुहुन्छ।
सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ हामी भेडेटारको चोकबाट लगभग 300 मिटर पर आइसकेका छौँ, जहाँ लोकेसन चाहिँ यहाँको श्रमदाताले निश्चित गर्नुभएको छ, फिक्स गर्नुभएको छ। त्यो ठाउँतिर हामी अगाडि बढिरहेको छौँ र निकै नै रमाइलो माहौल छ। गीत बजिरहेको छ, माननीयज्यूको गीत बजिरहेको छ भने पछाडि हामी देख्न सक्छौँ माननीयज्यूसँगै चाहिँ थुप्रै आउँदै हुनुहुन्छ श्रमदाताहरू। ल हेर्नुहोस् है, पछाडि थुप्रै आउँदै हुनुहुन्छ। ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ माननीयज्यूले चाहिँ लाली गुराँस ल रोप्दै हुनुहुन्छ। ल है,
पहिलो बिरुवा
पहिलो बिरुवा लाली गुराँस चाहिँ रोप्दै हुनुहुन्छ माननीयज्यूले। ल सुरुवात गरिसक्नु भएको छ माननीयज्यूले। ल पहिलो बिरुवा चाहिँ माननीयज्यूको हातबाट चाहिँ रोप्ने काम भइरहेको छ। ल ओहो, ल ल सुरुवात भएको छ। अब खतरा, अब चाहिँ बिरुवा रोप्ने काम, लाली गुराँसको बिरुवा रोप्ने काम हुन्छ। आहा, ल कति मजाको बिरुवा रहेछ। ल यसरी, ल है, ल ल
अब भने चाहिँ यहाँ हाम्रो यो
ल ल अब सुरुवात भइसकेको छ। ल अब यता, ल यता हाम्रो सुरु भइसक्यो। यहाँ हाम्रो सरले खन्दै हुनुहुन्छ। ल है, पुण्यको काम। ल है, राष्ट्रिय फुल ल रोप्नको लागि यहाँ हाम्रो सरहरू तयारी अवस्था।
म यो गर्नु
यहाँ रोप्नु पाएन हौ।
ल ल सुरु। अब यो दोस्रो बिरुवा रोप्दै हुनुहुन्छ उहाँहरूले। ए झन्नै लड्नुभयो।
हो, यो चाहिँ बाँच्छ मजाले।
ल दोस्रो बिरुवा रोप्ने काम सुरु। ल है, यो चाहिँ दोस्रो बिरुवा है। ल पहिलो माननीयज्यूको हातबाट, दोस्रो हाम्रो यहाँ सरहरू श्रमदाताहरूको हातबाट ल दोस्रो बिरुवा पनि रोपियो। ल हजुर, ओहो, ल गजब, बाँचोस् भनेरै रोपेको होइन फेरि।
मैले रोपेको त हमेसा मर्दैन नि। यसलाई पनि अझै राम्रो गर्ने हो, रोप्नु गरेर
ओहो, लगभग छ होला
125 बोट जति छ।
10 फुटको उसमा डिस्टेन्समा होला होइन। यो दामी हुन्छ, पछि हेर्नु आउनुपर्छ होइन सर?
होइन, हाम्रै वडा, यहाँ मेरै वडा हो।
ए तपाईँको त भनेपछि गोडमेलदेखि सबै रहेछ।
गोर्मे सबै आफै गर्ने। यहाँ 6 नम्बर वडाको फेरि म वडा संयोजक पनि।
ए संयोजक हुनुहुन्छ?
हजुर हजुर, जिल्ला अध्यक्ष हाम्रो ठिकै आइपुग्नु भयो जिल्ला अध्यक्ष आइपुग्नु भयो।
ओहो, ए हे लु जिल्ला अध्यक्ष। ल सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। हजुर,
सर कस्तो लागिरहेको छ आज माननीयज्यू आएर पहिलो बिरुवा रोप्नुभयो, दोस्रो फेरि हाम्रो सरले रोप्नुभयो, यो के छ तपाईँको?
यसमा चाहिँ एकदम राम्रो छ। हाम्रो भेडेटार भनेको एकदम गुराँसलाई उपयुक्त ठाउँ नै भएको कारणले गर्दाखेरि अब यहाँनिर हाम्रो माननीयज्यूकै नै
हजुर
के चाहिँ कपिल भाइ,
विचारको कारणले गर्दाखेरि हामीले बिरुवा उपलब्ध गराएर चाहिँ आज वृक्षारोपणमा चाहिँ भेला भइरहेछौँ।
यहाँ पनि रोप्नुपर्छ, एउटा ग्याप भयो नि।
हजुर
अब सबैजना यसैलाई चाहिँ हातमालो गरेर चाहिँ हाम्रो धनकुटा बनाऊ अभियानमा चाहिँ जोडिनु होला भन्ने मेरो भन्न चाहन्छु।
भनेर भन्न चाहनु। यो सर लाली गुराँस पनि विभिन्न खालको हुँदो रहेछ, सेतो रातो के, यो कस्तो कतिवटा कति खालको चाहिँ छ तपाईँलाई केही यकिन छ अथवा थाहा छ?
यसमा अब हामीले तपाईँको महालक्ष्मी एकबाट चाहिँ हाम्रो त्यहाँ संयोजक हुनुहुन्छ ईश्वर गुरुङ,
के छ बिरुवा ल्याउ त्यहाँबाट
हजुर
उहाँको मार्फतबाट उहाँलाई चाहिँ मगाएका छौँ।
के चाहिँ
अब त्यसमा विभिन्न प्रजाति हुनसक्छ, त्यो त पछि फुलेपछि मात्रै थाहा हुने हो।
थाहा फुलेपछि थाहा हुन्छ होइन।
हजुर
जे होस् आज निकै उल्लेखनीय राम्रो उपस्थिति पनि छ होइन श्रमदाताहरू।
हजुर हजुर।
आज चाहिँ लगभग कति समयमा सकिएला, कति बोट छ जम्मा?
जम्मा 125 बोट भन्ने कुरो छ। अब त्यो सबै बिरुवालाई चाहिँ एउटा जीवन दिने काम गरौँ, पुण्यको काममा चाहिँ सबै जुटौँ भन्न म चाहिँ चाहन्छु।
गरौँ हो, यसले राम्रो सन्देश पनि जान्छ सर होइन, त्यसो
हजुर, अब यो अत्याधिक यो फुल फल मध्ये भन्दा पनि तपाईँको यो राष्ट्रिय फुल हो, राष्ट्रिय फुललाई जगेर्ना गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
मान्यता है।
हजुर, ल ल ल ल, हुन्छ।
हस्, thank you so much. एकछिनपछि फेरि गफ गर्दै गरौँला होइन। ल thank you so much. ल दर्शक महानुभावहरू, अहिले अत्यन्तै राम्रो ठाउँमा र मौसमले पनि साथ दिइरहेको छ। यहाँनिर लालीगुराँस राष्ट्रिय फुल रोप्ने काम भइरहेको छ। यहाँ तेस्रो फुल रोप्दै हुनुहुन्छ। माननीयज्यूको हातबाट पहिलो चाहिँ बिरुवा लालीगुराँसको रोपियो भने यहाँ तेस्रो बिरुवा रोप्ने काम भइरहेको छ भने हाम्रो श्रमदाताहरू निकै नै खुसी हुनुहुन्छ। खुसीको माहौल छ र यसरी चाहिँ अहिले बिरुवा रोप्ने काम धमाधम भइरहेको छ। साँच्चीकै गर्व लाग्छ, खुसी लाग्छ। यसरी चाहिँ ल हाम्रो खेम सरले यहाँ रोप्दै हुनुहुन्छ। ल हेर्नु, 10 फुटको हारा उसमा रहेछ डिस्टेन्स। ल यहाँनिर अरविन्द भाइले पनि रहेछ, अरविन्द भाइले पनि ल चौथो लालीगुराँसको बिरुवा चौथो नम्बरमा पर्नुभएछ। ल हेर्नुहोस् है, राष्ट्रिय फुल रोप्नु पाउँदा निकै खुसी छ प्रवीण भाइ पनि। ल
भाइ एकदम खुसी छ।
प्रवीण, अरविन्द,
युवाहरूलाई सम्झिन चाहन्छु रोप्दै गर्दाखेरि।
युवाहरूलाई पनि स्मरण सम्झना होइन,
एकदमै युवाहरूलाई एकदमै सम्झाउन चाहन्छु। श्रम संस्कृति युवाहरूलाई सबै नेपाली युवाहरूलाई सम्झिन चाहन्छु।
युवाहरूलाई ओहो ल
संस्कृति, प्रविधि र प्रकृति सिकाउन चाहन्छु सबैजना जोडिनु।
चाहन्छु सबैलाई होइन। ल गजबको कुरा गर्नुभएको छ भने यहाँ ल धमाधम यसरी ल यो छैठौँ बिरुवा यहाँ रोप्नको लागि तयारी हुँदैछ। ल यो चाहिँ सातौँ बिरुवा चाहिँ रोप्नु भएको छ मणि दाजुले पनि। यो अत्यन्तै महान कार्यमा मणि दाजुले पनि यहाँ लालीगुराँस राष्ट्रिय फुल चाहिँ रोप्नु भएछ उहाँ यहाँनिर। ल हेर्नुहोस् है, यति गजबले चाहिँ फुल लालीगुराँस चाहिँ रोपिरहनु भएको छ मणि दाजुलाई हामी देख्न। ल अहिले अत्यन्तै सुन्दर ठाउँ भेडेटारदेखि लगभग 400-500 मिटर मात्र पाथिभरा जाने बाटोमा छौँ अहिले भने यसको छेउमा चाहिँ लालीगुराँस राष्ट्रिय फुल रोप्ने काम भइरहेको छ। श्रमदाताहरूले यहाँ रोपिसकेको छ, कति राम्रो गरी रोप्नु भएको छ भने अहिले हामी श्रमदाताहरू हाम्रो माननीयज्यू लगायतका टिमले चाहिँ लालीगुराँस रोपिरहनु भएको छ। अत्यन्तै राम्रो छ। ल माहौल निकै नै रमाइलो छ, खुसीको माहौल छ। श्रमदाताहरू अहिले हामी यसरी भिड भिडमा देख्न सक्छौँ, सबैले लालीगुराँस रोपिरहेका छन्। फुल्ने भयो, फुल्ने भयो। ओहो धर्मेन्द्र सर, जीवनमा पहिलो होइन त लालीगुराँस रोप्ने काम, पहिलोपल्ट। ओहो ल हराभरै छ। ल यसरी चाहिँ अहिले लालीगुराँस फुल रोप्ने कार्यक्रम भइरहेको छ। निकै खुसी लाग्छ, निकै आनन्द लाग्छ, मौसमले पनि साथ दिएको छ। ल हेर्नुहोस् है, हाम्रो श्रमदाताहरू निकै नै ल पछाडि आउँदै हुनुहुन्छ, हामी देख्न सक्छौँ श्रमदाताहरू। ल यसरी लालीगुराँसको फुल लिएर चाहिँ गइरहनु भएको छ। अब ल हेर्नुहोस् है, निकै नै गजब। हाम्रो समय सर पनि लालीगुराँसको फुल बोकेर जाँदै हुनुहुन्छ, उहाँले पनि अघि रोपिसक्नु भएछ होला, बाँकी फेरि रोप्दै हुनुहुन्छ हाम्रो श्रमदाताहरू अहिले। ल यसरी हामी अगाडि बढ्दैछौँ। ल यसरी श्रमदाताहरूले चाहिँ लालीगुराँस यसरी रोप्नु भएको छ। ल हेर्नुहोस् है, हामी देख्न सक्छौँ। र यहाँ हाम्रो सरले पनि यहाँ सुरु गर्नुभयो, तपाईँले पनि। ल हेर्नुहोस् है हाम्रो सर, हजुरको नाम त के पो हो?
म गुरुराज राई, मेरो घर चाहिँ केप्लास, खोटाङ जिल्ला केप्लासोडी गाउँपालिका।
ए ए हजुर,
म त्यहाँको अहिले बाल आलु उत्पादक चाहिँ।
ए ल ल है, यो महान कार्यमा होइन तपाईँले पनि आज
हजुर, यो अति अति राम्रो। यो चाहिँ देशव्यापी हरेक आफ्नो आफ्नो ठाउँमा यो वृक्षारोपण गर्नु, त्यो माथि पनि अलिक डाँडा डाँडा परेको ठाउँमा गुराँसहरू फुलहरू रोप्नु चाहिँ अत्यन्तै आवश्यक छ।
आवश्यक छ होइन।
यो चाहिँ सबैले गरौँ है, सबैले सबैले।
यो जीवनकै पहिलो होला सर कि पहिला रोप्नु भएको थियो?
हो, मैले धेरै रोपेको छु मैले।
ए तपाईँ अनुभवी रहेछ।
गुराँस रोपेको छु।
ए
अब यो फेरि हजुरको भिडियो मार्फत गुराँस रोप्नेहरूलाई जसले जुन जुन बिरुवा रोपेको छ त्यसको संरक्षण आफ्नै जिम्मा हो, आफ्नै जिम्मा है।
हजुर,
यो जहाँ जति आज रोपिएको छ त्यसको संरक्षण कहिलेकाहीँ आएर पानी लाउने, मल लाउने काम पनि आफ्नै हो, यो गर्नुपर्छ, आफ्नै हो, आफ्नै आफ्नो बिरुवा आफूले बचाउनु।
गोडमेल गर्ने काम आफै गर्नु हजुर। ल
नम्बरी मेरो त रोपिसकेँ त, हुँदैछ हो।
नरोपिसक्नु, मेरो यहाँ हुँदैछ, अलिक चाहिँ गहिरो खानु भन्ने हो।
ल ल है, धमाधम हुँदैछ लालीगुराँस यहाँनिर यसरी
खै बिउ तपाईँको
धमाधम।
यहाँ छ हजुर,
ए बिरुवा?
ओ यहाँ उहाँको अब ल रोप्दै हुनुहुन्छ उहाँले।
यहाँ छ। निकै बलुम दिएको छ।
यो माटो चाहिँ निकै गजबको रहेछ।
ल मेरो आदरणीय मित्र गुरुराजजी।
ल यसरी चाहिँ रोप्ने काम धमाधम हुँदैछ। सम्पूर्ण दर्शक महानुभावहरू, निकै नै आज मौसम पनि राम्रो छ, राम्रो महान श्रमदाताहरू पनि निकै नै सहभागिता भएको हामी देख्न सक्छौँ र उहाँले अत्यन्तै राम्रो राष्ट्रिय फुल लालीगुराँस चाहिँ रोपिरहेको दृश्य हो यो। निकै खुसीको माहौल छ, रमाइलो छ। ल यसरी चाहिँ उहाँहरू धमाधम रोपिरहनु भएको छ।
जितेन भाइ आउनु है। भन्नु न सर, कता हो तपाईँ? म यहाँ यसो रमाइलो गर्दैछु।
ल यसरी चाहिँ अहिले लालीगुराँस, राष्ट्रिय फुल लालीगुराँस चाहिँ रोप्ने काम अहिले धमाधम भइरहेको छ। यहाँ हामी देख्न सक्छौँ हाम्रो धनकुटाको श्रमदाताहरू यहाँ लालीगुराँस रोपिरहेका छन्। ल हेर्नुहोस् है, ल गजबले रोप्दै हुनुहुन्छ हाम्रो श्रमदाताहरू। यहाँनिर हाम्रो श्रमदाताहरू यता दुईजना हाम्रो सिस्टरहरू पनि निकै नै मेहनतका साथ राष्ट्रिय फुल लालीगुराँस ल एउटा रोपिसक्नु भएछ। ल यसरी सफा वरिपरि सफा गर्दै हुनुहुन्छ। ल अत्यन्तै राम्रो मौसम पनि छ, राम्रो ठाउँ पनि रहेछ। ल महान कार्य भइरहेको छ, राष्ट्रिय फुल रोप्ने काम यसरी धमाधम हुँदैछ। ल ल है सबै मैले तपाईँहरूलाई आज यो लालीगुराँस रोप्ने कार्यक्रमको सम्पूर्ण कार्यहरू देखाइरहेको छु।
त्यो पछि गएर बढाउने के गर्ला कता नाली।
ल हाम्रो कुन्दन सर।
नबोल्नु आउँदैन यार, अलिकति सिक्नु नि हो, नबोल्नु एकछिन अब।
अब के गर्नु त हौ, यस्तै हो नि।